अधिकांश राजनीतिक दल चुनावको पक्षमा उभिएका छन्। नेपाली कांग्रेसले संसद पुनर्स्थापनाको मागलाई खुल्ला राखेर चुनावी वातावरणको माग गरिरहेको छ। यसबेला नेकपा एमाले भने अरूभन्दा फरक कित्तामा उभिएर संसद पुनर्स्थापनालाई एजेन्डा बनाएर नेपाली राजनीतिलाई ध्रुवीकरण गर्ने रणनीतिमा छ। एकातिर आफू, अर्कोतिर अन्य राजनीतिक दल र शक्ति देखाउने उसको प्रयास देखिन्छ। बुधबारदेखि सुरु भएको एमालेको केन्द्रीय समितिको बैठकमा राजनीतिक दस्तावेज प्रस्तुत गर्दै अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग लिएर सडक आन्दोलनमा जाने प्रस्ताव राखेका छन्। उनको राजनीतिक प्रस्तावमा अब हुने भनिएको आन्दोलनलाई जनआन्दोलन भनिएको छ। उनले सो आन्दोलनमा सरिक हुन संविधान र लोकतन्त्रका पक्षधर शक्तिलाई आह्वान पनि गरेका छन्। राजनीतिक दस्तावेजको 14औं बुँदामा देशलाई संविधान र लोकतन्त्रको मार्गमा फर्काउन आन्दोलन शीर्षकमा ओलीले लेखेका छन्, सरकारको संरक्षणमा भइरहेका ज्यादती र उल्टो गतिविधि विरुद्ध एवं विघटित संसदको पुनर्स्थापना गर्दै देशलाई संविधान र लोकतन्त्रको मार्गमा फर्काउन जनआन्दोलनको विकल्प नरहेको हाम्रो पार्टीको निष्कर्ष पनि हामी प्रष्ट पार्न चाहन्छौँ। अध्यक्ष ओलीको प्रस्ताव केन्द्रीय समितिले अनुमोदन गरेको खण्डमा एमाले संसद पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा जानेछ। एकातिर सडक सङ्घर्ष हुने र अर्कोतिर सरकार आगामी फागुन 21 मै चुनाव गराउने वातावरण बनाउन असफल हुने अवस्था बन्यो भने त्यसबेला संसद पुनर्स्थापनाको माग बलियो हुन्छ। अहिले संसद पुनर्स्थापनाको मागलाई खुल्ला राखेर चुनावी वातावरण मागिरहेको काङ्ग्रेस समेत एमालेको एजेन्डातिर ढल्किन सक्छ। यस्तो बेला फेरि चुनाव गर्ने, समय थप गर्ने भन्दा संसद पुनर्स्थापनाको माग सम्बन्धी एजेन्डा चर्को बन्न सक्छ। त्यस्तो बेला सर्वोच्च अदालतलाई पनि कुनै न कुनै रूपमा निकास दिनुपर्ने दबाव पर्छ। यो वातावरण बनाउने प्रयासमा एमाले छ। संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा मंगलबार 10वटा मुद्दा पुगेका थिए। त्यसमध्ये 9वटा मुद्दा बुधबार दर्ता भएका छन्। दर्ता गरिएका रिटहरूमाथि कार्तिक 12मा प्रारम्भिक पेशी तोकिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। सर्वोच्चका प्रशासनका अनुसार दर्ता गरिएका सबै 9 रिट संवैधानिक इजलासमा तोकिएको छ। सर्वोच्चमा रिट दर्ता भइराख्दा सभामुख घिमिरेले पनि यो विषयमा औपचारिक रूपमै छलफल सुरु गरेका छन्। सभामुख एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। बुधबारको छलफलमा पनि एमाले सभामुखलाई संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जान सुझाव दिएको छ। जेनजी आन्दोलनपछिको परिस्थितिमा सरकार बनेको अवस्था र अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको प्रतिनिधि सभा विघटनको विषयलाई लिएर आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा सभामुखलाई सुझाव दिन पुगेका दलहरूको राय बाझिए। नेकपा एमाले प्रष्ट रूपमा संसद पुनर्स्थापनाको पक्षमा उभियो। संसद पुनर्स्थापना हुनुपर्छ, संसदलाई जीवित राख्नुपर्छ, सरकारले चुनावको तयारी गरेको छैन। एमाले नेता महेश बर्तौलाले भने वैधानिक संस्थालाई जीवन्त राख्नुपर्छ, यसको न्यायिक परीक्षण हुनुपर्छ, यसमा राजनीतिक दलहरूको जवाब सिर्जना गर्नुपर्छ, सभामुखले भूमिका खेल्नुपर्छ। अर्थात् छलफलमा एमाले मात्रै सभामुखलाई संसद पुनर्स्थापनाको माग लिएर अदालत जान सुझायो। बाँकी दलहरू काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा र जसपा नेपालले भने एमाले भने जस्तो संसद पुनर्स्थापनाको पक्षमा खुलेनन्। सभामुखले खेल्ने भूमिकाबारे मौन रहे। दलहरूसँगको छलफलको अन्तिममा सभामुख घिमिरेले लोकतन्त्रको रक्षाका लागि काम गर्ने प्रतिबद्धता जनाए। सभामुख घिमिरेले प्रतिनिधि सभा विघटन नगरी निकास निकाल्न सकेको भए राम्रो हुन्थ्यो भन्दै अझै पनि लोकतन्त्र र संविधान रक्षाका लागि आफूले गर्नुपर्ने काम गर्ने स्पष्ट पारेका छन्।